दर्शकवृन्द, माघे संक्रान्तिबाट प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू गोबर गणेश, त्यसैगरी भाइरल गोर्खे र मिरमिरेले बक्स अफिसमा आज 5 दिन पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तीनवटा फिल्मको सुरुवाती 4 दिनको बक्स अफिस कलेक्सन, आज पाँचौं दिनको सोज काउन्ट कति थियो, एडभान्स बुकिङ कति गरेको थियो र आज कतिको कमाइ गर्न सफल भए भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र गोबर गणेशको। मरिचमान श्रेष्ठ अर्थात् बल्छी धुर्वेको लेखन तथा निर्देशनमा तयार भएको यो चलचित्रले आमा छोरा साथै प्रेमको कथावस्तु पेश गरेको छ। चलचित्रले दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरेको छ। दर्शक महानुभावहरू, फिल्ममा हामीले मरिचमान श्रेष्ठ, वर्षा शिवकोटी, पदम तामाङ, पूजन घिमिरे, बुद्धि तामाङ, निर्मल शर्मा, माओत्से गुरुङ, विशाल पहाडी, रमेश बुढाथोकी, लक्ष्मीनाथ तिमल्सिना, सीतादेवी तिमल्सिना, विनोद नेउपाने लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा कृष्ण केसी, योगेश काजी र बाबुल गिरीको सङ्गीत, गम्भीर विष्टको कोरियोग्राफी, शिवराम श्रेष्ठको छायाङ्कन र विपिन मल्लको सम्पादन छ। बल्छी धुर्वे फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रमा मरिचमानकै लगानी छ। यो फिल्मलाई पहिलो दिन माघे संक्रान्तिको बिदाको दिन नेपालभरि श्री वेङ्कटेश इन्टरटेनमेन्टले देशभरको मल्टिप्लेक्समा 111 सोका साथ प्रदर्शन गराएको थियो। चलचित्रले बक्स अफिसमा औसतको व्यापार गरेको छ, तर उक्त दिनबाट प्रदर्शनमा आएका अन्य नेपाली फिल्मको तुलनामा पहिलो दिन सोज र कमाई दुवैको मामलामा दोस्रो स्थानमा रहेको थियो भने त्यस पश्चात भने यो फिल्म कमाईको मामलामा निरन्तर अगाडि छ भने हिजोबाट सोजको मामलामा पनि अगाडि रहेको छ। फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको पाँचौं दिनमा पनि 97वटा सो प्राप्त गरेको थियो। चलचित्रले बक्स अफिसमा सुरुवाती 4 दिनमा हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार 21.25 लाख माथिको व्यापार गरेको छ। फिल्मले बक्स अफिसमा आज प्राप्त गरेको 97वटा सो मध्ये लगभग त आधा दर्जन जति सो त हाउसफुल पनि भएको थियो। आज सोनाम लोसारको पनि बिदा रहेका कारणले फिल्मले बक्स अफिसमा हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार 5 लाख भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गरेको छ। अब कुरा गरौँ चलचित्र भाइरल गोर्खेको। निगम श्रेष्ठको लेखन तथा निर्देशनमा तयार भएको यो चलचित्रले सामाजिक सञ्जालमा भाइरल हुनको लागि गर्ने विभिन्न तिगडमलाई कमेडी जनरमा आधारित बनाएर प्रस्तुत गरेका छन्। दर्शक महानुभावहरू, चलचित्रमा हामीले सौगात मल्ल, सृष्टि श्रेष्ठ, ऋषि धमला, बुद्धि तामाङ, लक्ष्मी गिरी, राजाराम पौडेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा सुरज महर्जनको छायाङ्कन, बन्दे प्रसाद, रवि चौधरी र भीम विश्वकर्माको सम्पादन छ। निर्वाणा फिल्म्स स्कुल र जिएमआई फिल्म्सको ब्यानरमा तयार भएको चलचित्रको निर्मातामा विशाल ताम्राकार, महेश लामिछाने र केवल जङ कुँवर रहेका छन् भने चलचित्रको सहनिर्माताहरूमा शुभेच्छा पौडेल, भुवन अधिकारी र निखिल पौडेल छन्। फिल्मको कार्यकारी निर्मातामा Nirvana films school, Kedar Shrestha, AK brothers pictures रहेको छ। यो चलचित्रलाई श्री बालाजी पिक्चर्सले नेपालभरको मल्टिप्लेक्समा 108 सोचका साथ माघे संक्रान्तिदेखि प्रदर्शनमा ल्याएको थियो। यो फिल्मले पनि दर्शकहरूबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको छ, तर बक्स अफिसमा सबैभन्दा दयनीय व्यापार यही फिल्मको छ। हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले सुरुवाती 4 दिनमा 16.25 लाख हाराहारीको कमाई गरेको छ। फिल्मको बक्स अफिसमा आज पाँचौं दिन थियो। आज जम्मा फिल्मले 69वटा सो प्राप्त गरेको थियो। त्यो मध्ये पनि कतिपय सोहरू त क्यान्सल पनि भएका थिए। यो फिल्मले बक्स अफिसमा आज लगभग त 1.5 देखि 2 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र मिरमिरेको। एम शेर्पाको लेखन तथा निर्देशनमा तयार भएको यो चलचित्रको स्क्रिप्ट सुपरभाइजर आकाश बराल हुन्। यो चलचित्रले बाबु छोरीको सङ्घर्षको कथावस्तुलाई पेश गरेको छ। फिल्ममा दयाहाङ राई, प्रकाश सपुत, सिर्जना निङ्लेखु, माओत्से गुरुङ, भोलाराज सापकोटा, चुल्ठिम गुरुङ, साइसा गौचन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा प्रकाश सपुत र मनोज थापा मगरको सङ्गीत, अभि लामाको कोरियोग्राफी, आलोक शुक्लाको छायाङ्कन, त्यसैगरी निमेश श्रेष्ठ र भूपेन्द्र अधिकारीको सम्पादन छ। यार्सा फिल्म्सको ब्यानरमा निर्माण भएको यो चलचित्रको निर्मातामा निमु शेर्पा, छोङबा लामा शेर्पा र आङ छेरिङ शेर्पा छन् भने चलचित्रको सहनिर्माताहरूमा गोविन्द बोहरा, सुदीप कुँवर र कार्यकारी निर्मातामा रोहित कटेल छन्। रोचक कुरा के छ भने यो फिल्मले पनि बक्स अफिसमा खासै राम्रो कमाल गरेको छैन, तर बक्स अफिसमा यो फिल्मको प्रतिक्रिया भने निकै नै सकारात्मक छ। दर्शक महानुभावहरू, हुन सक्छ तीनवटा फिल्मको भिडन्तले गर्दा तीनवटालाई असर परेको। यो चलचित्रलाई पहिलो दिन देशभरको मल्टिप्लेक्समा 131वटा सोका साथ आरआर फिल्म्सले प्रदर्शनमा ल्याएको थियो। यो चलचित्रले पहिलो दिन अन्य दुई फिल्मभन्दा राम्रो सोच पाएर राम्रो ओपनिङ गर्यो, तर दोस्रो दिनबाट भने बल्छी धुर्वे स्टारर फिल्मले यो फिल्मको कमाईलाई उछुनिरहेको छ भने हिजोबाट सोको मामलामा पनि उछुन दिएको छ। फिल्मले बक्स अफिसमा सुरुवाती 4 दिनमा 20.5 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज पाँचौं दिन थियो। फिल्मले आज 71वटा सो प्राप्त गरेको थियो। फिल्मले आज सार्वजनिक बिदा सोनाम लोसारको उपलक्ष्यमा नेपाल सरकारले दिँदा पनि यो फिल्मले बिदाको फाइदा उठाउन सकेन, एउटा पनि सो।
सो हाउसफुल गर्न सकेन। यो फिल्मले बक्स अफिसमा आज लगभग त 2 देखि 2.25 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब यी तीनवटै फिल्मले भोलि मंगलबारबाट बिहिबारसम्म हुने डिल डे यानि कि हाफ टिकटमा फिल्म हेर्न पाउने दिनमा कतिको दर्शक तान्छन् त्यो भने हेर्न बाँकी छ। फेरि आगामी शुक्रबारबाट एउटा नेपाली चलचित्र परिवर्तन र बलिउड चलचित्र बोर्डर 2 प्रदर्शनमा आउँदैछ। त्यस पश्चात भने सबै फिल्मको सो कटौती हुने निश्चित छ। दर्शक महानुभावहरू, हजुरहरूले यी तिनैवटा नेपाली फिल्म हेर्नुभयो किन? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी तीन नेपाली फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली यिनी तिनैवटा चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि। सबैको जय होस्, सबैको भलो होस्।